यो क्रिमिनल आरोप लागेका, मुद्दा चलिरहेका कतिपय चाहिँ डिफेन्डेन्टहरू कोर्ट अफिसभित्र जाँदा अनि कतिपय अवस्थामा कोर्टबाट बाहिर निस्किँदा, कहिलेकाहीँ मिडियाको क्यामेराहरू फेस गर्दाखेरि यदि बाटो त्यस्तो परेको ठाउँमा उनीहरू चाहिँ मस्तसँगले हाँस्ने, स्माइल दिने त्यो गरेको चाहिँ कुरा सुनिन्छ, त्यो चर्चामा धेरै आइरहेको हुन्छ। ममता केसमा ममताको डेड बडीलाई लुकाइरहेको भन्ने आरोप लागेर जेल परिरहेका नरेश भट्ट पटक पटक कोर्ट अफिसभित्र ल्याउँदाखेरि मुस्कुराएको, हाँसेको हामीले देख्यौँ। यस्तै गरी हिजोको मात्र खबर हो, अस्ति चाहिँ यहाँका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई असासिनेट गर्न चाहने एकजना चाहिँ बन्दुकधारी मान्छे जो पक्राउ परेर उसलाई चाहिँ हिजो कोर्टमा लगिएको थियो, ऊ चाहिँ कोर्टमा प्रवेश गर्नु अगाडि चारपल्टसम्म हाँस्ने, स्माइल गर्ने गरेको थियो। मतलब ऊ मस्त खुसी ढुक्क जस्तो भइरहेको अवस्था चाहिँ मिडियाहरूले रिपोर्टिङ गरेका छन्, CNN, fox news लगायत सम्पूर्ण क्राइम रिपोर्टरहरूले। यस्तै अमेरिकाको ऱ्याप इन्डस्ट्रीका बादशाह मानिएका सिन डिडी कम्स पनि न्युयोर्कको म्यानहाटन मेजेस्टिक कोर्टमा पुर्याउँदाखेरि स्माइली फेसमा देखिएका थिए। उनी हिजो न्युयोर्कको एउटा होटलबाटै पक्राउ परेका थिए र उनलाई चाहिँ ठगी गरेको, यौन बेचबिखन दुराचार गरेको र वेश्यावृत्तिमा समेत संलग्न भएको र विभिन्न यो वेश्यावृत्ति इत्यादि इत्यादि कुराको चाहिँ आदान प्रदान, ट्रान्सपोर्टेसनको कामहरूमा पनि संलग्न भएको भन्ने कुराहरू चाहिँ ओसार पसारको काममा भएको भन्ने आरोप लागेको छ। उनले पनि धरोटीमा निक्लिन पाएका छैनन्। त्यसै गरी ट्रम्पलाई गोली हान्ने मान्छे पनि धरोटीमा निक्लिन पाएका छैनन्। यतातिर नरेश भट्ट पनि धरोटीमा निक्लिन पाएका छैनन्। नेपालमा श्रीमती हत्याको आरोप लागेका डिआइजी रञ्जन कोइराला पनि पहिलोपटक कोर्टमा जाँदा चाहिँ निकै हाँसेका मुस्कुराएका थिए भन्ने सुनिएको थियो। अब उनीहरू विभिन्न आरोप लागेकाहरू अदालतभित्र हाँस्ने मुस्कुराउने कुरालाई चाहिँ जजहरूले एउटा छुट्टै तरिकाले एनालाइसिस गर्दा रहेछन्, अडियन्सहरूले छुट्टै तरिकाले एनालाइसिस गर्छन्, उनीहरूका आफ्नै डिफेन्डेन्ट लयरहरूले बेग्लै तरिकाले गर्ने भए, अनि वादी पक्षका लयरहरूले पनि त्यसको अर्थ किन हाँसिरहेछ त, कानुनमा कहाँनिर कमजोरी छ, त्यो कमजोरीको फाइदा उठाएर उनीहरू चाहिँ जेलबाट निस्किने हो अथवा चाहिँ विभिन्न सफलता प्राप्त गर्ने हो, त्यस कारणले हाँसेका हुन्छन् भन्ने तरिकाले चाहिँ कानुनको थप अध्ययनमा उनीहरू चाहिँ फेरि घोत्लिन सक्ने हुन्छन्। यता चाहिँ वादी पक्षकाहरू र प्रतिवादीहरू चाहिँ उनीहरूको मुद्दाहरूमा केही चेन्ज आयो भने पनि उनीहरू हाँसेका हुँदो रहेछन्। जस्तो कि भनौँ न, अब जुरी डिसिजनहरू चाहिँ जुरीको क्यान्सल भएर यो फास्ट ट्र्याकमा गयो। नरेशको केसलाई नै हेर्दाखेरि पनि नरेश दुईपल्टको यो फास्ट ट्र्याकमा जानेको आइसके पछाडि दुईचोटि कोर्टमा आउँदाखेरि दुवैचोटि उनी हाँसिरहेको अवस्थामा फेला परेका छन्, किनकि केसमा केही चेन्ज आयो कि अब चाहिँ मैले जित्छु, किनकि यिनीहरूले प्रमाण खोज्न सकिसकेका छैनन् भनेर। अब आजकोमा फेरि के अरे हिजोको हियरिङमा पनि अब 5 महिनाको अवधि त जनवरी या फेब्रुअरीको फर्स्ट विकभित्रमा हुन्थ्यो, तर त्यो केसलाई चाहिँ डिसेम्बरको 9मै तान्न सफल भयो उतापट्टिका प्रतिवादीपट्टिका चाहिँ लयरहरूले, होइन? त्यस कारणले उनी खुसी भएको हुन सक्छन्। अथवा चाहिँ साइकोलोजिकल्ली पनि पिस अफ माइन्ड, आखिर म आरामले बसेको छु भन्ने एउटा हुनसक्छ। अनि अर्को कुरा चाहिँ के भने अब जेलभित्रै बसिरहेको अवस्थामा, कस्टडीमा बसिरहेको अवस्थामा एटलिस्ट अलिकति ओपन अप जस्तो बाहिरको माहौल त यसो अनुहारमा हेर्न त पाएँ नि त भन्ने हिसाबले पनि उनीहरू कतिपय चाहिँ ओपन भए जस्तो भएर पनि हाँस्ने रहेछन्। अब फेरि मेडिकल डक्टरहरू, साइकोलोजिस्ट डक्टरहरूको चाहिँ भनाइ अलिकति फरक रहेछ यसमा। अब उनीहरूको दिमागमा एउटा न एउटा किसिमको केही न केही अप्स एन्ड डाउन अथवा फोबिया स्टाइलको केही न केही कुरा चाहिँ चलिरहेको हुने हुँदाखेरि चाहिँ त्यो चाहिँ अब्रप्टली उनीहरू त्यस्तोमा प्रकट हुन सक्ने पनि हुन्छ, अथवा त्यो चाहिँ एउटा छटपटाहटको परिणाम हो, एउटा मानसिक समस्याको परिणाम हो। उनीहरू साँच्चीकै खुसी भएर हाँसेका नहुन पनि सक्छन्, तर उनीहरूको ब्रेनले अब यसो गर्ने कि उसो गर्ने, के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ एउटा हाँसोमा प्रकट भइदिन सक्ने त्यो किसिमको एउटा साइकोलोजिकल इस्यु पनि त्यहाँ चाहिँ भनौँ न विभिन्न उनीहरूको मानसिकतासँग सम्बन्धित कुरा, बिहेभियरल चेन्जको कुराहरू, किनकि जेलमा बन्दी बस्दा बस्दा बस्दै बस्दा बस्दै 1 महिना, 2 महिना, 3 महिना गर्दै पहिला जे सोचेको हो त्योभन्दा भिन्न लाइफ त्यहाँ चाहिँ स्ट्रगल भइरहेको कारणले गर्दाखेरि पनि उनीहरूमा चाहिँ एन्जाइटीको साथमा त्यो हाँसो आएको हो भन्ने पनि उनीहरूको भनाइ हुँदो रहेछ। अब जजहरूले चाहिँ यदि डिफेन्डेन्ट त्यसरी हाँसिरहेछ भनेदेखि, सधैँ हाँस्छ, सधैँ त्यही जजले त्यसरी उ गरेछ भनेदेखि चाहिँ there is something wrong भन्ने उनीहरूले पनि अलिकति चाहिँ त्यसमा फरक ढङ्गले हेर्ने रहेछन्। अर्को एउटा चर्चित केस रहेछ, यो चाहिँ ओहायोमा एकजना महिलाले 3जना सन्तानहरूलाई मारेर कोर्ट जाँदाखेरि चाहिँ ऊ कोर्टमा जाँदा हाँस्ने, सधैँ हाँस्ने। त्यो केसमा चाहिँ त्यहाँका जजले त्यसलाई अलिकति फरक ढङ्गले लिएर तोकिएको भन्दा ज्यादा सजायमा चाहिँ त्यो परिणामलाई पुरै केसको रिजल्टलाई चाहिँ ज्यादा सजाय दिने अवस्थामा पुर्याएको पनि रहेछ। किनकि क्राइममा हाँस्ने, त्योबाट इन्जोय गर्ने पनि कतिपयको चाहिँ, कतिपय क्रिमिनलहरूको चाहिँ त्यो पनि हुन्छ भन्ने तरिकाले जजले चाहिँ मानसिक अथवा अन्य कुरा त उनीहरूको मेडिकल ट्रिटमेन्ट चेकहरू सबै त वेलनेस सबै त भइ नै राखेको हुन्छ। त्यस कारणले जजले चाहिँ यो चाहिँ एक्सट्रिम क्रिमिनल ऊ बिहेभियर हुनसक्छ भन्ने हिसाबले चाहिँ थप सजायको व्यवस्था पनि गरेका रहेछ। भन्दाखेरि यो फरक फरक हुँदो रहेछ। त्यसले गर्दा निकै यस्तो केसहरू सुनिरहँदाखेरि चाहिँ के कसरी यो भइरहेको रहेछ त भन्ने तरिकाले तपाईँहरूलाई पनि मैले अलिकति चाहिँ यसमा जोडेको हो। अब उनीहरू किन हाँस्छन्, कसरी हाँस्छन्, के गर्नु पर्थ्यो अथवा यो के बिहेभियर हो भन्ने इत्यादि विषयमा चाहिँ तपाईँहरू आफूले पनि आफ्ना विचारहरू चाहिँ राख्न सक्नुहुन्छ।
1,90,000 उहाँलाई दिनुभएको। अनि उहाँ फिर्ता आएको छैन।
फिर्ता आएन। ब्याज लिनुभयो?
ब्याज लिएको छैन मैले।
ब्याज लिनुभएको छैन। सबै जति छ तपाईँले सेभिङ गर्नुभयो त्यहाँ ब्याङ्क जस्तो गरेर।
हजुर, लिएको छैन। हजुर हजुर, 1 लाख, हजुर, ब्याङ्क जस्तो गरेर 1,90,000। अनि म चाहिँ के भन्न चाहन्छु भने उहाँले ब्याज नदिए पनि सौसम्म होइन भए पनि अब सौको सम्म दिए पनि होइन, उहाँले दिए। यति अबरको बेलामा यति दुःख भइरहेछ हामीलाई होइन। अहिले खाना खानुलाई कति गाह्रो छ, त्यो पैसा त आउँछ होला।
गाह्रो भइरहेको होला।
अब त्यहाँ राखिदिएर त अब यसो ब्याजको पैसाले खानु हुन्छ होला भनेर चाहिँ ब्याजमा राखेको छ।
ठिक छ दाजु, नमस्ते।
नमस्कार, मेरो इन्द्रबहादुर खड्का हो।
हजुरको नाम? तपाईँको चाहिँ कति लगाएछ खेमराज खत्री?
मेरो 5.5 लाख लगेको छ।
5.5 लाख।
हजुर,
के गर्दा दिनुभयो त्यत्रो पैसा?
म मलेसिया गएको थिएँ। मलेसियाबाट मैले अब यहाँ पहिले अब ब्याङ्कहरू केही थिएन, उसैले यहाँ आइमीहरू खतरहरू चलाउँथ्यो, अनि उसको नाममा मैले यहाँ पैसा पठाइदिन्थेँ।
तपाईँले उसको नाममा पठाइदिनुहुन्थ्यो?
हजुर हजुर।
ए
अनि अब म वहाँबाट आएँ, आएपछि त्यहाँदेखि उसले 8-9 महिनाको ब्याज दियो, अनि त्यहाँदेखि चाहिँ ऊ फरार भयो।
ब्याज चाहिँ कति दियो?
ब्याज अब लगभग उसले त्यस्तै 50-60 हजार जति दियो होला।
50-60 हजार, 5 लाखको 50-60 हजार ब्याज पाउनुभयो।
हजुर, हो, त्यति पाएँ मैले।
त्यस पछाडि पाउँदै पाएन, फरार भयो।
अब पाएको छैन त्यति, अनि त्यति फरार भयो।
ठिक छ, के भन्न चाहनुहुन्छ?
अनि उसले अब यो मिडिया मार्फतमा उसले अब कहीँबाट यसरी अब होइन हेरिराखेको छ, उ गरेको छ भने पनि उसले अब भरिसके अब कुनै यहाँ पालिका हुँदी कुनै साथीभाइसँग यसो सम्पर्क राखेर चाहिँ उसले आएर एउटा इमान्दारमा होइन अब मैले यस्तै सकेँ, म यसै गर्छु, अब हेर साथी हो, अब कसलाई अलिकति आवश्यकता छ, अप्ठ्यारो छ, बरु यस्तो किस्ता हिसाबले म यसरी तिर्छु भनेर ऊ आइदिए चाहिँ हुन्थ्यो भन्ने मलाई लाग्छ।
तर तपाईँहरू त धेरै हुनुहुँदो रहेछ नि त, सबैलाई त्यसरी दिँदा त उसको त एकैचोटिमा लाखौँ सकिने रहेछ।
हजुर, होइन, र पनि अब बिस्तारै बिस्तारै होइन साथीभाइसँग सम्पर्कमा आएर चाहिँ उसले बिस्तारै त्यसरी दिए चाहिँ हुने थियो भन्ने आशा।
भनेपछि अहिले तपाईँहरूको प्रमुख भनेको सम्पर्कमा मात्र आओस् भन्न चाहनुहुन्छ।
सम्पर्कमा आएर चाहिँ अब उसले होइन अब एउटा काज बनाइदिएर अनि अब बरु होइन यसो 2-4 महिनाको ग्याप गरेर पनि यसो तिरभर गर्दै हुन्थ्यो। अब त्यही हो, ब्याङ्कको ब्याज दरले दिए पनि होइन अब हामी खुसी मान्नेछौँ त।
ठिक छ दर्शकबिन, हामीसँग धेरैजना पीडितहरू हुनुहुन्छ, हामीले सबैसँग थोरै थोरै मात्र कुरा गरिरहेका छौँ। पछि नै जो फरार हुनुहुन्छ व्यक्ति खेमराज खत्री होइन, उहाँ यदि आउनुभयो भने पक्कै पनि छलफल हुनेछ र तपाईँहरूको कुरा पनि हामीले सामाजिक सञ्जालमा राखिदिएका छौँ, साथमा उहाँको फोटो राखिदिएका छौँ र यदि उहाँ आउनुभयो भने हामी फेरि एकपटक बस्छौँ।
हजुर,
ल हस्, तपाईँहरूलाई।
हस्।